हाई साथीहरू, आजको भिडियोमा पनि म तपाईहरुलाई स्वागत गर्छु। आज हामी कुराकानी गरौँ हैन। जब म विदेश आउने भनेर जब यो एउटा योजना बनाएँ हैन, अब विदेश आउनु पर्ने त मलाई मजबुरी नै थियो हैन, किनकि अब मेरो त्यस्तो काम पनि थिएन हैन, मेरो कुनै इन्कमको सोर्स पनि थिएन कि घर चलाउनको लागि गाह्रो भइहाल्यो हैन। अनि अर्को कुरा मलाई सबभन्दा चिन्ता के लाग्यो भनेपछि, किनकि म रातिको ड्युटी गर्न सक्थेन हैन, अनि मलाई यही डर हुन्थ्यो कि म यदि रातिको ड्युटी पर्यो भने के गर्ने होला, अरूको देशमा जाँदैछु न त त्यहाँ मैले भनेको नै लाग्छ हैन, म दिउँसो मात्र गर्छु राति गर्दैन भनेपछि फेरि मलाई कामबाट निकालिदिन्छ होला भन्ने विभिन्न किसिमको प्रश्नहरू मनमा मेरो चलिराखेको थियो हैन। अनि जब म यहाँ आएँ, अब त्यसपछि त यहाँ सेड्युल बाई सेड्युल हुँदो रहेछ क्या हैन, कति बजेको ड्युटी अनि यो सबै कुराहरू हुँदो रहेछ हैन। अनि अहिले मेरो लगभग मेरो रातभरि ड्युटी चल्छ हैन। अनि यहाँ जब म आएँ अब मजबुरीले गर्नु पर्यो र अब मेरो बिस्तारै बानी पनि परिसकेको छ है। अब किन भनेपछि अब डेली म राति काम गर्न जान्छु हैन, एक दुई दिन त मलाई निकै गाह्रो पनि भयो, खुट्टाहरू पनि दुख्यो हैन, अनि यो पैतलाहरू पनि एकदमै दुख्यो राति सुत्ने बेला पनि हैन। तर अहिले चाहिँ के छ, अब मेरो बानी नै परिसक्यो के। अनि यहाँ मेन कुरो के भनेपछि साथीहरू हैन, नेपालमा चाहिँ अब पब्लिकहरू छैन त्यति, सबै कमाउनलाई बाहिर नै आएको छ, नेपालमा मार्केट छैन, न त त्यति ठुलो बिजनेस नै छ कि रात दिन चल्ने भनेर हैन। तर दुबईमा कस्तो हुन्छ भनेपछि राति हो कि दिन हो कि हैन, मान्छे चाहिँ हिँडेको हिँडेकै, मान्छे जुनै पनि स्टोरमा हैन, जुनै पनि पसलमा मान्छे राति सपिङ गरिराखेको हुन्छ, मान्छे खाइराखेको हुन्छ, घुमिराखेको हुन्छ हैन। तर नेपालतिर के हुन्छ भनेपछि हामी 7-8 बजीतिर खाना खाइहाल्छौँ, बढी ढिलो भयो भनेपछि ला 9 बजे छ 10 बजे छ भनेर पनि हामी आत्ति आत्ति सुतिहाल्छौँ हैन। तर चाहिँ यहाँ रातभरि मान्छे हिँडिराखेको हुन्छ कि, रातभरि खाइराखेको हुन्छ हैन, रातभरि घुमिराखेको हुन्छ, यस्तो किसिमको चाहिँ यहाँ दुबईमा हुन्छ हैन। अनि अहिले चाहिँ म जहाँ काम गरिरहेको छु, मलाई हुन त नाइट अलाउन्स भन्ने दिन्छ हैन, राति काम गरे बापत एक्स्ट्रा पैसा दिन्छ हैन। तर मलाई अहिले मेन प्रब्लम के भइराखेको छ भनेपछि हैन, कि म रातभरि ड्युटी गरेर आउँछु, मलाई 1-2 बजेतिर लास्टै निन्द्रा लाग्छ हैन, एकदमै निन्द्रा लाग्छ। अनि त्यो 1-2 बजे अब कहाँ सुत्ने त हैन, म त ड्युटीमा छु। अनि जब म बिहान कोठामा आउँछु अनि दिउँसो पनि सुत्न लास्टै गाह्रो हुन्छ है मलाई। मैले धेरै साथीहरूलाई पनि देखेँ हैन, दुबईमा चाहिँ यो अलिकति गाह्रो के हुँदो रहेछ भने चाहिँ हामी नेपालबाट आएको मान्छेहरूलाई चाहिँ नेपालमा जस्तो हामीलाई मस्त निन्द्रा लाग्थ्यो नि, त्यस्तो मस्त निन्द्रा चाहिँ दुबईमा चाहिँ लाग्दै लाग्दैन। म आफै पनि एकदमै टाउको हैन एकदमै दबाएर सुत्ने प्रयास गर्छु कि दिउँसोमा, किनकि अब यदि म सुतेन भनेपछि राति काम कसरी गर्ने, म त बिरामी भइहाल्छु हैन। अनि अहिले चाहिँ मेरो बिस्तारै बिस्तारै बानी परिरहेको छ। तर धेरै मान्छेहरूले भन्छन् दुबईमा चाहिँ निन्द्रा लाग्दैन, त्यति बानी पर्नुपर्छ, बिस्तारै बिस्तारै बानी पऱ्यो भने अलि सजिलो हुन्छ भन्ने पनि गर्छन् धेरैजनाले हैन। यदि तपाईँ दुबईबाट हुनुहुन्छ, यदि तपाईँहरूले भिडियोलाई पाउनु भएको छ तपाईँको मोबाइल फोनमा भनेपछि तपाईँहरूले कमेन्ट गर्नुहोला हैन, के साँच्चै तपाईँलाई पनि यस्तै भएको थियो त पहिलोचोटि आउँदाखेरि हैन। अनि म यो भिडियोबाट के मेसेज दिन चाहन्छु भनेपछि धेरै साथीहरूलाई पनि हैन, कि यदि तपाईँ विदेशमा आउँदै हुनुहुन्छ भनेपछि बलियो मन गरेर आउनुहोस् के हैन। किन भनेपछि यहाँ नेपालमा हामीले जसरी बसेर एउटा कल्पना गर्छौँ, सोच्छौँ नि, त्यस्तो यहाँ छैन के। यहाँ चाहिँ हामी सङ्घर्ष गर्न आउने हो हैन। एउटा चाहिँ इख लिएर आउनु मनभित्र कि मैले बाबुआमाको सपना पुरा गर्नु छ, एउटा समाजमा एउटा योग्य हैन एउटा नागरिक भएर जिउनु छ, मैले चाहिँ केही सपनाहरू पुरा गर्नु छ। यदि तपाईँले बिहे गर्नुभएको छ भने मैले मेरो छोराछोरीलाई पढाउनु छ, मैले लाइफमा केही गर्नु छ, अगाडि बढ्नु छ भने एउटा इख लिएर आउनुहोस्, नत्र भने तपाईँलाई यहाँ गाह्रो हुन्छ है। जति बेलाको ड्युटी पनि हुनसक्छ। यो भिडियो फेरि मैले कहिल्यै पनि विदेश नआएको, मतलब दुबई नआएको मानिसहरूको लागि यो भिडियो मैले बनाउँदैछु। अस्ति भर्खरको एउटा घटना, मसँग नेपालबाट एउटै फ्लाइटमा हामीहरू आएका थियौँ। त्यो भाइको म नाम खुलाउँदैन होइन, बिचरा यहाँनिर चाहिँ मैले ऊ भाइको कुरा गर्दै गर्दै गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भनेपछि विदेश कुनै पनि ठाउँमा लगभग बेसिक रूपमा इङ्ग्लिस आउन चाहिँ जरुरी छ के। कतिले चाहिँ या पढ्दैन, आफ्नो काम हो, काम भइसकेपछि कोठा र काम त हो नि, कोसँग बोल्ने हो र भन्ने कुरा हुन्छ होइन। तर इङ्ग्लिस चाहिँ एउटा वर्ल्ड वाइड नै एउटा भनौँ न एउटा भाषा हो, यो इन्टरनेसनल भाषा हो होइन। यो चाहिँ सबै नआयो भने पनि बेसिक रूपमा इङ्ग्लिस आउन के छ जरुरी छ है। त्यो भाइ आयो होइन, जबसम्म ऊ भाइ र म होटेलमा थियौँ, कम्पनीले जुन हामीलाई 15-20 दिनको लागि एउटा प्रोभाइड गरेको थियो होटेलको कोठा, त्यहाँ सँगै बस्यौँ होइन। नबुझेको कति कुराहरू त्यो भाइबाट मैले सिकेँ होइन। अनि ऊ भाइले नजानेको कुराहरू मसँग सोध्थ्यो होइन, अनि मैले पनि उसलाई बुझाइदिन्थेँ कि होइन। तर जब अब हाम्रो सबै कुरा मेडिकल भयो, सबै भयो होइन, अनि त्यसपछि अब कुन कुन स्टोरमा जाने भनेर अब कम्पनीले हामीलाई फोन गरेर साँझ पख भनिदियो कि तिमीहरू यो स्टोरमा जाऊ, फलानु यो स्टोरमा जाऊ भन्यो होइन। अनि ऊ भाइ र मेरो अब के भयो भनेपछि अलग अलग स्टोर भयो होइन। अब ऊ भाइ पहिला मसँग हुने बेला मसँग सोध्थ्यो र मैले जाने जतिको कुराहरू उसलाई सिकाइदिन्थेँ, इङ्ग्लिसका केही कुराहरू पनि भनिदिन्थेँ। कसैले भनेको बेलामा पनि भाइ यो भनौँ न यो म्यानेजरले यस्तो भन्दैछ तिमीलाई भनेर उसलाई बुझाइदिन्थेँ आफूले बुझेअनुसार, र उसले भन्ने कुराहरू पनि कति म भनी पनि दिन्थेँ होइन। अनि जब ऊ भाइ र म छुट्यौँ, अनि ऊ भाइ र मेरो चाहिँ फोनमा कुराकानी भइरहन्थ्यो क्या, दाइ के कस्तो छ भन्थ्यो। अनि केही दिनपछि मलाई के भन्न थाल्यो भनेपछि, दाइ म तपाईँ भएकै ठाउँमा आउँछु दाइ, म त नसक्ने भएँ, मैले दुःख पाएँ दाइ, म के गरौँ दाइ भन्ने कुरा गर्यो कि उसले। अनि यसमा चाहिँ मैले यसो विचार गरेँ होइन, यहाँ सबभन्दा मेन समस्या के भयो भनेपछि कम्युनिकेसनको के। जब भाषा बुझिँदैन अनि त्यसपछि चाहिँ उसले एउटा काम भन्छ भने एउटा काम अब गर्नु गरियो भने अब उसले त पक्कै रिसाउँछ होइन। अनि उसले के भन्छ भने दाइ म तपाईँसँग आउँछु भन्छ, अनि तपाईँको कम्पनीमा कुरा गर, मलाई पनि तपाईँले काम गर्ने स्टोरमा बोलाउने भन्नु भन्यो होइन। अनि त्यसपछि चाहिँ मैले भने ल ल म बुझ्छु भने होइन। अनि केही दिनपछि मैले त्यो भाइलाई फोन गरेँ होइन, तिमी पहिला सरलाई गएर भन मलाई यस्तो यस्तो समस्या भइराखेको छ होइन, म भन्ने कुरा राख तिमी भने उसलाई। अनि उसले गएर अफिसमा कुरा पनि राखेछ। अनि अर्को कुरा चाहिँ त्यो भाइले मलाई के भनेको थियो भने, दाइ मलाई यहाँ कोठा पनि मिलिराखेको छैन र आफ्नै साथीहरूले पनि मलाई राख्न मन गरिराखेका छैनन् भन्ने कुरा गर्यो। किनकि त्यो भाइ एकदमै सिम्पल टाइपको थियो होइन। अब कति अब साथीभाइहरू हुन्छ नि त होइन, अब ल अब पार्टी गरौँ खाउँ होइन, तैँले पनि पैसा हाल भन्ने हुन्छ। तर ऊ उस्तो थिएन कि, ऊ भाइ कस्तो आफ्नै विचारमा आफ्नै धुनमा हुन्थ्यो। उसलाई चाहिँ त्यति चाँडो कोठा पनि मिलेन र जति केटाहरू पहिला गइसकेका थिए उनीहरूले आफ्नो सेटलमेन्ट मिलाए, आफ्नो मनपर्ने साथीहरूसँग उनी बसे। अनि ऊ भाइ जानसम्म चाहिँ ढिलो भइसकेको थियो, ऊ एक्लै भयो कि होइन। अब हामी फेरि वापिस आउँ है। अनि त्यो भाइले जुन मलाई कुरा भनिरहेको थियो, दाइ मलाई यस्तो यस्तो समस्या भइराखेको छ भन्यो होइन। अनि मैले भने चिन्ता नगर भाइ, बिस्तारै बिस्तारै बानी पर्छ भन्यो होइन। अनि फेरि अर्को दिन फोन गरेर के भन्छ, दाइ नै म त अब नेपाल जान्छु, कति पैसा लाग्छ, के गर्ने कसो गर्ने दाइ भन्ने कुरा गर्यो होइन। अनि मैले भने भाइ तिमी यस्तो कुरा नगर न, तिमी त केही दुःख गर्छु भनेर विदेश आएको हो, के कुरा गरेको भने होइन दाइ म त जान्छु भने। उसले त लगभग अब प्री प्लानै गरिसकेको रहेछ कि जाने भनेर। अनि केही दिनपछि चाहिँ कस्तो छ त यो भाइलाई भनेर मैले हालखबर बुझ्नलाई फोन गरेको ऊ भाइलाई होइन। अनि कता कता बाख्राको आवाज सुन्छु होइन, नेपालतिर भाले बास्छ नि त होइन, कुखुराहरूको आवाज सुन्छु, अनि केटाकेटी खेलिरहेको आवाज सुन्छु। अनि मलाई अचम्म लाग्यो। मैले भने भाइ तिमी कहाँ छौ भनेको त दाइ म त नेपाल पुगिसकेँ भनेको त कसरी भनेको त नै म त नेपाल आइसकेँ भन्ने कुरा गरेछ है। त्यो भाइ अब कसरी कसरी फुत्किएर पासपोर्ट हातमा थियो होला, ऊ चाहिँ नेपाल गइहाल्यो क्या। अनि मैले भन्न खोजेको के भनेपछि कि विदेश भनेको सोचेको जस्तो पनि हुँदैन। विदेश भनेको मेन पावरमा दलालहरूले एजेन्टहरूले हानेको गफ जस्तो पनि छैन होइन। तपाईँ यदि सही ठाउँबाट अप्लाई गरेर आउँदै हुनुहुन्छ भनेपछि विदेशमा चाहिँ सिस्टमेटिक तरिकाले काम हुन्छ, नहुने होइन होइन। तर त्यसको लागि चाहिँ हाम्रो चाहिँ हौसला चाहिँ मजबुत हुनु पर्यो कि विदेश आउनको लागि आफ्नो मनलाई चाहिँ कठोर एउटा इख लगेर एउटा दुःखलाई सहन सक्ने होइन, एक किसिमको त्यो किसिमको मनलाई चाहिँ बलियो बनाएर तपाईँ विदेश आउनुभयो भने यहाँ चाहिँ मजाले काम गर्न सक्नुहुन्छ। अरू कुरा चाहिँ तपाईँ यदि आफै गलत हुनुहुन्छ, तपाईँको नराम्रो बानी बेहोरा छ, यदि तपाईँ चाहिँ दुःख गरेर खान नसक्ने हुनुहुन्छ, अरू पनि गलत लाइनहरू छन् भनेपछि यहाँ चाहिँ न पैसा बचाउन सकिन्छ न त यहाँ टिकेर काम गर्न सकिन्छ, धेरै गाह्रो हुन्छ है साथीहरू है। अनि त्यही भएर चाहिँ साथीहरू यो भिडियो चाहिँ विशेष गरी मैले तपाईँको लागि बनाएको यो आजको भिडियो होइन। अनि म कतिपटक चाहिँ एकदमै ढिलो भिडियो हाल्ने गर्छु, किनकि म आफै पनि ड्युटीमा एकदमै बिजी हुन्छु, दिउँसो आएर म सुतिहाल्छु होइन। अनि तपाईँहरूले प्लिज मलाई सपोर्ट गरिदिनुहोस्, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन। जति कुराहरू पनि म भन्छु यो आफूले भोगेको र देखेको कुराहरू र साँचो कुरा मात्रै म सेयर गर्छु। यो होइन कि म बनावटी कुरा होइन, कसैले यो भनिदेऊ भनेर त्यसरी मैले कुनै पनि कुरा गर्दैन। जुन आफूले भोगिरहेको छु, जुन साँचो कुरा, त्यो कुराहरू मात्रै हरेक दिन तपाईँले मेरो भिडियोमा पाउनुहुन्छ। हस् साथीहरू, अब हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। तबसम्मको लागि बबाई, सी you again.